के अरे एक प्याकेट चाउचाउ खानु पाएँ कस्तो आँटै हरर हुन्थ्यो भने तपाईँको होइन काठमाडौँ आउँदाखेरि पैसा नभएर होइन दाइ?
कहिलेकाहीँ हुन्थ्यो त यार। हो, एकचोटि तपाईँले यति मैले भनेको थिएँ होला नि। एकचोटि चाहिँ के भयो
एक दाइले एक प्याकेट चाउचाउ खानु पाए त मजा आउँथ्यो भनेर है।
हो भने त पहिला अब वास्ता हुँदैन थियो, स्कुलदेखि नै खाइयो नि त चाउचाउ त, कहिलेकाहीँ कहिलेकाहीँ केही न केही खाइयो। अब त्यसमा रेडियोमा गएपछि त अलिअलि त राम्रो अलिअलि पकेट मनी त हुन्थ्यो नि त रेडियोबाट काम गरेर।
हुन्थ्यो।
अनि एकचोटि के भयो भने 8 बजे राति होला, हिँड्दै हिँड्दै रेडियोबाट तिनकुनेतिर मेरो रुम थियो, हिँड्दै हिँड्दै गइरहेको ल खल्तीमा पनि पैसा केही छैन, रम्पम चाउचाउ मसला हालेर खाना पाए त काँचै साह्रै स्वाद पर्थ्यो भनेर क्या हुन्छ नि मुखमा चाहिँ अब त्यो सबै स्वादहरू आयो क्या मुखमा, त्यो मसला हालेको चाउचाउ कराम कराम पारेको होइन।
आँटै हर्र भएकोले बिचरा यार।
सानो सानो अँध्यारो खालको कोठो थियो, 3000 3500 कति तिरेको होइन, ग्यास पनि मुनि नै, सुत्ने पनि मुनि नै। अनि
गोलभेडा र भात मात्रै खाएर जानुभयो नि तपाईँ कति?
गोलबेडा कच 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 पारेको अनि नुन हालिदियो स्याट। पूर्वमा हुँदा पनि अब एक खालको अब अलिअलि राम्रै नै माहौल बनाइसकेको थिएँ, त्यहीमाथि घरसँगै घरमै बस्न पाइयो नि त, बुवा आमाले पकाएको खाना अब सबै प्रेम पाइयो हजुरबासम्म होइन। अनि काठमाडौँ आइसकेपछि त अब सबै शून्य भयो नि त, शून्य मतलब आफूले अब घरबाट पैसा माग्ने पनि कुरो भएन।
सबै आफैले गर्नुपर्ने भयो। कहाँ अब।